मसँग हात छैन, मसँग खुट्टा छैन, तर म धेरै खुसी छु किनकि मसँग यो छ नि त। मानिसहरू अचम्म परे जब मैले पहिलोपटक गीत गाएँ। मलाई हेर्नेको धुइरो लाग्यो। राष्ट्रपति ओबामा लगायत सबैजना अचम्मित भए। कसैलाई विश्वास नै लागिरहेको थिएन। सबैजना मलाई नै हेरिरहेका थिए। म आफैलाई अचम्म लाग्यो, आखिर के भइरहेको छ? मसँग हात छैन, खुट्टा छैन, आवाज त छ नि। जब मेरो जीवनका पाना हेर्छु, मलाई लाग्दैन कि म यो काम गर्न सक्छु वा त्यो काम गर्न सक्दिनँ। मैले विचार गर्नै छाडिसकेँ कि के मसँग हुनु जरुरी छ र के छैन। त्यसैमा सन्तुष्ट हुनुपर्दछ जो आफूसँग छ। मैले कहिल्यै यो कुरामा पिर मानिनँ कि मसँग हात खुट्टा हुनुपर्छ, तर म सधैँ आफ्नो मार्गनिर्देशनमा चलिरहेँ। प्रथम आफूसँग भएको स्रोत साधनमा कृतज्ञ हुन सिक्नु। जब म सानो थिएँ, सबैले मलाई भन्थे, त कसरी जीवन चलाउँछस्, कसले विवाह गर्ला तँलाई, के जागिर पाउलास् तैँले। मलाई लाग्थ्यो कस्तो पति बनुला म, कस्तो जिन्दगी बाँचुला म, अन्धकार छ अगाडि त। तर मैले हिम्मत हारिनँ। म कसैलाई नसुनी केही पनि नसोची अगाडि बढिरहेँ। मलाई मेरो जिन्दगी निकै मिठो लाग्छ। सबैले भन्छन् यो मान्छे कसरी हाँस्न सकेको होला। मैले भन्छु त्यसको पछाडि निकै लामो कथा छ। हा हा। जीवनमा हाँस्न निकै मुस्किल छ। जब जीवनका पानाहरू अगाडि बढ्दै जान्छ, धेरै यस्ता मोडहरू आउँछन् जहाँ धेरै कुरा बुझ्न गाह्रो पर्दछ। जीवनमा धेरै आँधीहरू आउँछन्, तर तपाईँ अगाडि बढिरहनुहोस्। कतिन्जेल झर्लान् र ती आँधीहरू पनि। मैले मेरो जिन्दगीबाट सिकेका पाठहरू तपाईँ पनि आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। धैर्य गर्नुहोस्, आज नआए भोलि त सफलता अवश्य तपाईँकै अगाडि आउनेछ। आज पनि म मेरा अनुभवहरू सबैसँग साट्दै नयाँ नयाँ व्यक्तिहरूसँग नयाँ नयाँ सपनाहरू फुलाइरहेको हुन्छु। सबैलाई कृतज्ञ बन्न, ठुलो सपना देख्न र हिम्मत नहार्न सिकाइरहेको हुन्छु। बालबच्चाहरूसँग, युवाहरूसँग र वयस्कहरूसँग मैले आफ्नो जीवनका अनुभवहरू बाँडिरहेको छु। यिनै भेटले मलाई प्रदान गर्ने शक्तिले नै म आजसम्म जिउन सकेको छु।